भन्न चाहन्छु भने जसले जो पनि मेहनत गरेको छ स्टाफले, तिमीहरूलाई थाहा छ म स्टाफहरूको मेहनत गरेको मेहनतको फल दिलाउँछु होइन। कसैले पनि या इन्टर्नको स्टाफ हो या ट्रेनिङको स्टाफ हो या हाम्रो पर्मानेन्ट स्टाफ हो, जसले पनि काम गरेको छ भने कम्पनीले देख्छ र म हेर्छु। तिनीहरूलाई अहिलेसम्म पनि म स्टाफले काम गरेको छ भने त्यसको म देखाइरहेको छु, दिइराखेको छु। अरू तिमीहरूले पनि मलाई भन्ने बाटै चाहिँदैन कि तिमीहरूले काम गरेको छ भने मैले देखिरहेको हुन्छु, म तिमीहरूले भन्नुभन्दा पहिल्यै गरिरहेको हुन्छु। त्यही भएर कहिले पनि एक्सक्युज होइन, कहिले पनि लेट आउने, कहिले पनि त्यो झुट बोल्ने कामहरू कहिले पनि नगर होइन। आज पनि त्यही एउटा केस पऱ्यो। अब जस्तै हाम्रो नवीन भाइले राम्रो काम गरेर देखेँ मैले, मेरो विचारमा उसले राम्रो काम गर्यो, एउटा इन्टर्नको भाइ थियो, उसलाई मैले सर्टिफिकेट दिएँ, प्रमोसन गराएँ है। र नवीनको प्रमोसनको लागि सबैले हात मिलाउँ, हात मिलाउँ। उसलाई मैले यो महिनाबाट नै कमी थर्डको पोजिसन दिएँ। कति भयो बाबु तिमी यहाँ आएको? 3 महिना भयो। 3 महिनामा उसले कस्तो हुन्छ भने इन्टरलाई 6 मन्थको टाइम हुन्छ है। 3 महिना उसले गरेर देखायो क्या, उसले गरेर देखायो भने उसको हक हो, त्यो हक म दिलाउँछु। त्यही भएर तिमीहरूले पनि उदाहरण दिएर, नवीनको उदाहरण दिएर त्यो हिसाबले काम गरेर देखाऊ। त्यसको तिमीहरूलाई कसरी के गर्ने त्यो तिमीहरूले बोल्नै पर्छ। तैँले बोलेको थिइस् बाबु? थिएन, आफैले देखेर गयो। त्यही भएर यसमा तिमी साइन गर्नु बाबु है। अनि एउटा कपी तिमी राख, एउटा कपी मलाई यहाँ राख। कङ्ग्रेचुलेसन। यस्तै गरेर तिमीहरू पनि आफ्नो कामलाई, आफ्नो जिम्मेवारीलाई घडी नहेरिकन, टाइमिङको नगरिकन तिमीहरूले आफ्नो गरेर देखाऊ। तिमीहरूको मेहनत कहिले पनि खेर जान दिन्न, त्यो मेरो ग्यारेन्टी हो। योभन्दा पहिला पनि तिमीहरू को कोले मसँग काम गरेको छ, तिनीहरूको हक मैले दिलाएको छु नि होइन, कामले दिलाएको छु। त्यही भएर साथमा त्यो नभइकन गेस्टहरूले पनि दिँदो रहेछ क्या। हिजो तिमीहरूले अहिले 3-4 दिन बस्नुभएको गेस्टले खाना मिठो भएर गेस्टले पनि टिप्स दिनु यो टिप्सलाई म टुक्सेलमा हस्तान्तरण। र अहिलेसम्म हाम्रो टिप्स कति जम्मा भइसकेको छ?
पहिला 11,200 पचास रहेछ, अब यो 1500 आयो, यो 12,700।
700 पुग्छ। यसो गरी गरी तिमीहरूको टिप्स बढ्दै जान्छ, धेरै हुन्छ, अनि सबैजनालाई पनि डिभाइड हुन्छ हो। त्यही भएर तिमीहरूले मेहनत गरेर त्यो फल कहीँ पनि जाँदैन कि। ओके, ल thank you.